हरे कृष्ण। हजुर सबैजना धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज मैले धेरै लामो समय पछाडि नयाँ हजुरको लागि एउटा फेसको लागि जुन होम रेमेडी हुन्छ यो लिएर आएको छु। यो चाहिँ विशेष गरेर अहिले गर्मी मौसम छ, धेरैको सन्तानहरूको समस्या हुन्छ, धेरैजनाको स्किन चाहिँ ग्लो हुँदैन र स्किनमा जुन ग्लो आएको छैन र तपाईँलाई ट्यानहरूको समस्या छ, चायापोतोहरूको समस्या छ भने पनि यसले तपाईँलाई ठिक गर्छ। नर्मल टु ओइली स्किन दुवैलाई र ड्राई स्किनको लागि पनि हुने गरी म बताउँछु। हजुरहरूले ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू हजुरहरूसँग अपडेट हुने गर्छ। आज हामी एकदमै राम्रो स्विट यो जुन फेस प्याक छ, फेस मास्क हजुरको लागि म बताउँदैछु। यो हामी 6वटा इन्ग्रिडियन्ट्सहरूको साथमा गर्नेछौँ र हजुरले अहिले सिजनेबल सुन्तलाको बोक्रा यसबाट धुलो बनाएर राख्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। सुन्तलाको ओरेन्ज पिल पाउडर पनि हजुरले पाउनुहुन्छ, हिबिकस पाउडरहरू पनि कतिपय पाइन्छ हैन। मैले चाहिँ जहिले पनि यसरी यो हामीले चाहिँ हजुरहरूलाई दिन पनि राखेका हुन्छौँ। अहिले मसँग स्टक अलिकति सिद्धिएको छ। यो रहेको छ ओरेन्ज पिल पाउडर, हजुरले अनलाइन पनि पाउनुभयो भने अर्डर गर्न सक्नुहुन्छ यो। र चाहिँ यो मैले अलिकति लिन्छु र हामी केही सामग्रीहरूबाट यहाँ बनाउँदैछौँ। फर्स्ट मैले ओरेन्ज पिल पाउडर लिन्छु किनकि यसमा चाहिँ एकदम धेरै भिटामिन सी हुन्छ। स्किनलाई नेचुरल यसले चाहिँ क्लिन्जिङ पनि गर्ने काम गर्छ, स्क्रबिङ पनि गर्ने काम गर्छ। स्क्रबको रूपमा पनि हजुरले ओरेन्ज पिल पाउडरलाई युज गर्न सक्नुहुन्छ। यो एकदमै धेरै राम्रो हुन्छ हजुरको लागि र यसले चाहिँ अनुहारलाई चाहिँ ग्लो राख्ने काम गर्छ भने दागहरूलाई पनि हटाउनुको लागि यसले मद्दत गर्छ। र ओरेन्ज पिल पाउडर मैले अलिकति राखेको छु। यसमा हजुरसँग घरमै भएका सामग्रीहरू म भन्नेछु। थोरै हजुरले बेसन लिन सक्नुहुन्छ। बेसन यो मैले बेसन र हल्दी मिसाएको छ है। यसमा अहिले कलर आउँछ, हजुरले लाउँदाखेरि देख्नुहुन्छ। बेसार थोरै प्योर टर्मरिक हजुरले लिनुपर्छ, घरमै बनाएको बेसार। र यो चाहिँ बेसनका साथमा बेसार मिक्स भएकै छ। बेसन र थोरै बेसारमा सुन्तलाको बोक्राको यो जुन धुलो छ चूर्ण, यसलाई चाहिँ मैले राखेको छु। यसलाई तपाईँले थोरै एलोभेरा जेल राखेर फर्स्ट स्किनलाई स्क्रब गरिदिनुहोस्। थोरै हल्का स्किनलाई स्क्रब गरिदिनु। स्क्रब गरेपछि त्यहीँ माथि हजुरले प्याक लाउन सक्नुहुन्छ। पहिला म हजुरलाई देखाउँदैछु। थोरै मसँग एलोभेराको जेल छ र यो जुन मैले बेसन अनि यो ओरेन्ज पिल पाउडर जुन मिसाएको छु, यसले फर्स्ट स्किनलाई थोरै यसरी नै हजुरले नेचुरल फेस मास्कहरू जस्तो यसरी निर्माण गर्न सक्नुहुन्छ। यसरी हल्का हातले अनुहारलाई स्क्रब गरिदिनुहोस्। यसले चाहिँ स्किनमा जति पनि पोर्सहरू टालिएर बसेको छ यसलाई चाहिँ ओपन गर्छ। साथमा चाहिँ हजुरको स्किनमा चाहिँ फोहोर मैलाहरू छ, कालो परतहरूलाई पनि यसले चाहिँ पत्रहरूलाई पनि निकाल्ने काम गर्छ। स्क्रब गर्दाखेरि तपाईँले 15 दिनमा एकपटक मात्रै स्किनमा गर्नुपर्ने हुन्छ र 2 मिनट गरेर यसलाई वास गरिदिँदा हुन्छ। अरू बेला प्याकहरू लाउनु भएन भने मैले चाहिँ यसमाथि नै फेस प्याक लगाउने छु। हजुरलाई डेमो मात्रै प्रस्तुत गर्दैछु मैले है। र यसले चाहिँ स्क्रबिङ गर्दाखेरि स्किनको जुन टाँसेको फोहोरहरू हुन्छ धेरै समयदेखिको त्यसलाई पनि ठिक गर्छ भने प्याक लाउनुभन्दा अगाडि स्किनलाई चाहिँ पोर्सहरू ओपन गर्छ, जसले गर्दा हामीले लगाएको प्याक चाहिँ भित्रसम्म गएर चाहिँ स्किनलाई नमी प्रदान गर्छ है। सो स्क्रबिङ हजुरले 2 मिनट जति गर्नुहोस् स्किनमा। आफै हजुरले हल्का हातले मसाज गर्न सक्नुहुन्छ। यसलाई हजुरले पखाल्दा पनि हुन्छ, नपखालिकन यहीँ माथि प्याक लगाउँदाखेरि पनि हुन्छ। फेस धुनुभएको छैन भने पखाल्नुहोस्, फेस धुनुभएको छ भने यत्तिकै लाउँदा हुन्छ। सो स्क्रबलाई यत्तिकै 2 मिनटसम्म गर्नुहोस्। म हजुरलाई डेमो मात्रै प्रस्तुत गर्दैछु, पुरा देखाइनँ। र जुन उब्रेको हामीसँग प्याक छ ओरेन्ज पिल पाउडर, साथमा चाहिँ टर्मरिक अनि हामीले यसमा मिक्स गरेको बेसन, यसमा हामी थोरै राखिदिन्छौँ। सुपारी र जाइफल मिक्स प्याक रहेको छ, थोरै यसलाई राखिदिने र अलिकति हामी यसमा चन्दन पाउडर पनि मिक्स गरिदिन्छौँ, थोरै चन्दनको पाउडर। अब हामी प्याक बनाउँछौँ र यसलाई चाहिँ हजुरले पखालेर लगाउँदाखेरि पनि हुन्छ, अघि मैले भने नपखाली लाउँदा पनि हुन्छ। र मसँग यहाँ जति जेल छ यसैलाई म यसमा मिक्स गरिदिन्छु र थोरै हामी यसमा गुलाब जल पनि राख्छौँ। मेरो हात फोहोर भइरहेको थियो।
हजुरले यसलाई प्याक लगाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि अनुहारमा पनि हल्का यसरी राख्न पनि सक्नुहुन्छ। सबभन्दा मेन भनेको चाहिँ हजुरले यसलाई पखाल्दा पनि भयो, नपखाल्दा पनि भयो, पखालेर पनि लाउन सक्नुहुन्छ है। यसरी अब सट्ट मुख धोएर लाउन सक्नुहुन्छ। मैले भिडियो एडिट गर्न मिल्दैन, मेरो अलिकति प्रब्लम भएको छ, त्यही भएर मैले यहीँ माथि लाउने हो। हजुरले यसलाई सफा गरेर लाउन सक्नुहुन्छ। ल, जस्ट यो डेमो मात्रै छ हजुरलाई कसरी लगाउने भनेर प्रस्तुत गर्नको लागि। र हामीसँग जुन मैले बनाएको प्याक छ, अब यसलाई राम्रोसँग घोलिदिने यसरी। मैले चाहिँ एकदम लोकल टाइपमा बनाउँछु भिडियोहरू बनाउँदाखेरि। र यसलाई चाहिँ हजुरले यसरी प्याकको रूपमा लगाइदिने होल फेसमा। प्याक लगाउँदाखेरि यसरी यो अझ अलिकति बाक्लो भएको छ, थोरैमा जेल राख्दैछु ताकि राम्रोसँग लागोस्। यो चाहिँ यस्तो राम्रो मास्क तयार हुन्छ, हेर्नु त यहाँ यस्तो राम्रो हजुरलाई उयो दिन्छ, यसले भरे रिजल्ट दिन्छ है। हजुरले यसको रिजल्ट देखेर आफै दङ्ग पर्नुहुन्छ। यो चाहिँ हजुरले एभ्रिडे पनि लगाउन सक्नुहुन्छ फेसमा। र यसमा एभ्रिडे लगाउँदाखेरि सुपारी नलाउनु होला, सुपारी जाइफलहरू, किनकि यो पोतोमा हामीले पोतोको दबाईमा थोरै थोरै मिक्स गर्नलाई मात्रै दिएका हुन्छौँ। हप्तामा एकपटक लाउनु होला सुपारी, नत्र यो प्याक चाहिँ हजुरले एभ्रिडे युज गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको अनुहारमा चायाहरू छ भने पनि बिस्तारै बिस्तारै रिमुभ गरेर लान्छ। र अनुहारको कालोपन, घामले डढेको स्किनहरू, यिनीहरूलाई त तपाईँको एकैपटकमा चाहिँ धेरै हदसम्म नै ठिक गर्छ। हजुरले लगाएर हेर्नुहोस् अनि मात्रै मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको लागि होममेड फेस मास्क रहेको छ। र यसलाई के गर्ने त्यो पनि म हजुरलाई बताउँछु। यो चाहिँ हजुरले यसरी नै मैले लगाए जस्तै बाक्लो गरेर लगाउनुहोस् र लगाएपछि चाहिँ हाँस्ने बोल्ने कामहरू नगर्दा बेटर हुन्छ। 40 मिनटसम्म यसलाई फेसमा राख्ने, त्यसपछि 40 मिनटपछि नर्मल पानीले पखाल्नुहोस्। स्क्रब अघि नै हामीले गरेको छ। अब तपाईँले फर्स्ट टाइम प्याक लाउँदै हुन्छ भने त हल्का मसाज गरेर पखाल्दा हुन्छ। र डेली बेसमा यसलाई एभ्रिडे बनाएर लाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले बिस्तारो पानी राखेर बिस्तारो यसलाई फ्यालेर अनि मात्रै पखाल्नु होला। हाम्रो फेस प्याकहरू पनि तपाईँले डेली लाउनुहुन्छ भने डे नाइट प्याक लाउने हो, यति धेरै बाक्लो लाउनु पर्दैन। डेली लाउँदाखेरि थोरै पातलो बनाएर लाउने हो। अनि 40 मिनट राख्ने, स्क्रब नगरिकन पहिला पानीले भिजाउने, त्यसपछि बिस्तारो पखाल्ने हो। हाम्रो प्याक जुन हुन्छ डे प्याकमा हजुरको जेठीमधु र चन्दन मिसाउने, नाइट प्याकमा सुपारी र जेठीमधु मिसाउने, जेल थोरै राख्ने। ड्राई स्किन छ भने यसलाई पनि दुध, दही, दुधको तर युज गर्नुहोस्। गुलाब जल र जेलको साटोमा नर्मल ओइली छ भने गुलाब जल वा जेल लगाएर लगाउन सक्नुहुन्छ। तरकारी फलफुलको रस पनि लगाउन सक्नुहुन्छ। र 40 मिनटपछि यसलाई बिस्तारो पखाल्ने हो। अनि हजुरसँग मोइस्चराइजिङ सनस्क्रिन छ भने अरू बेला पनि प्याकहरू हाम्रो लिनुभएको छ भने चाहिँ ओइली नर्मल स्किनले तरकारी फलफुलको रसहरू जेलहरू राखेर लाउने हो भने ड्राई स्किनले थोरै जेल र दुध दहीहरू दुधको तरहरूसँग लगाउने हो। बिहान बेलुका 40 मिनट राख्ने, बिस्तारो पखाल्ने हो। हजुरको सेन्सिटिभ स्किन छ भने एक दिन डे एक दिन नाइट प्याक गरेर लाउँदा हुन्छ। पहिलो सेट 20 दिन 25 दिन लगाइसक्नु भएको छ भने त्यसपछि एक दिन डे एक दिन नाइट गरेर बिस्तारै लाउँदा पनि हुन्छ। र हजुरको यसलाई 40 मिनट राखेर धुने, बिस्तारो पखाल्ने अनि बिहान मोइस्चराइजिङ लाएर त्यसको 10 मिनटपछि त्यहीँमाथि सनस्क्रिन एप्लाई गर्नुहोला। र बेलुका एलोभेरा जेलको बट्टामा एउटा छुट्टै क्रिम हुन्छ, नाइट क्रिम बनाएर हामीले राखिदिएको हुन्छ, त्यो नाइट क्रिम हजुरले युज गर्नुहोला। र यसरी हजुरले प्याकहरू लाउँदा एक सेटले, हामीले दिएको एक सेटले 3 महिनामा 30% रिजल्ट आउँछ। र यो प्याकले पनि हजुरलाई होममेड प्याकले पनि बिस्तारै बिस्तारै रिजल्ट प्रदान गर्नेछ। सो हजुरले युज गर्न सक्नुहुन्छ, घरमै बनाएर लगाउन सक्नुहुन्छ। मैले हजुरलाई भिडियो बनाएको छु, I think राम्रो लाग्यो होला। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गरि नै रहनेछौँ। र आजको भिडियोमा तपाईँलाई सनट्यानहरू र रिङ्कलहरूको लागि अनि दागहरूको लागि पनि घरमै गर्न सकिने केही रेमेडी हजुरलाई मैले प्रस्तुत गरेको छु। बाँकी हामीसँग रहेको कुनै पनि मेडिसिनहरू हजुरलाई चाहिएको छ भने 9817927555 मा कल गर्न सक्नुहुन्छ। अहिले हजुरहरूको लागि हामीले अपडेट पनि गराइरहेका हुन्छौँ, के के सामान छ, कसरी कसरी प्रोभाइड गराइरहेछौँ भनेर। सो ब्युटी अनि ब्युटीसँग र हेल्थसँग रिलेटेड भिडियोको लागि हाम्रो च्यानल हजुरसँग रहेको छ। र चायापोतो, डन्डीफोर, कपाल झर्न रोक्ने तेल, ग्यास्ट्राइटिसको समस्याहरू, चाउरीपनको लागि हामीसँग मेडिसिनहरू पनि रहेको छ, आयुर्वेदिक रहेको छ, यसको साइड इफेक्ट रहँदैन। Thank you so much, धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हरे कृष्ण।